म चाहन्छु हाम्रो मान्छेहरूले पनि सपोर्ट नगर्नुहोस् यस्तो चिजलाई। मैले उहाँलाई जस्ट भेट्नुहोस्, सबै कुरा सल्भ गर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्, हजुर जहाँ लाग्नु छ भने।
तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने, पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ।
निष्ठुरी छोरा, एकातिर गिभिना मगरको ती भाइ जसले मातृ वियोग खप्न नसकेर, आमाको शोक खप्न नसकेर ममतामयी प्राण प्यारी आमाको सम्झनामा पासो लगाएर झुन्डिएर मर्छन्। अर्कोतिर यी निष्ठुरी छोरा जसले पैसा कमाए, आलिशान महल बनाए, जब उनले सुन्दरी पत्नी भेटे त्यसपछि उनले आमालाई बिर्से, आमाको डेराको बास छ, छोरा चाहिँ आलिशान महलमा सोफिस्टिकेटेड गाडीमा हिँड्छन्। आमाको अगाडि झुक्नै पर्छ। बुवा र आमा भनेको अमूल्य सम्पत्ति, अमूल्य निधि हो। वास्तवमा हामीले ढोगभेट गर्ने, सम्मान गर्ने, आदर गर्ने, भगवान मान्ने भनेको बुवा आमालाई नै हो। बुवा त उहाँले उहिले घुमाउनु भयो कठै बरा बिचरा, तर आमा त हुनुहुन्छ नि। आमाले बुवाको पनि माया दिनुभएको थियो, कसरी +2 गराउनु भयो त्यसको पनि कथा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि झुकेर सानो हुँदैन। आमा र छोराको अन्डरस्ट्यान्डिङ हुनुपर्छ आमासँग, अरू हो र भने आफूलाई जन्म दिने।
त्यो पनि आमासँग होइन,
त्यस कारणले अब उनको आमाले अन्तर्विवाह गरिन् गरिनन्, सन्तान जन्माई जन्माइनन्।
होइन गरे पनि आमा त आमा नै हो नि।
यस, एब्सोल्युटली करेक्ट। खैर, आमाको महिमा अपरम्पार, आमा भनेको महान हुन्छन्। अङ्ग्रेजीमा मदर, हिन्दीमा मा, अब नेपालीमा आमा, संस्कृतमा जननी, मा पनि भन्छन् होइन। अब म्याक्सिम गोर्कीले त आमाको विषयमा एउटा उपन्यासै लेख्नु भएको छ, मदर।
त्यो त विश्वचर्चित भयो, विभिन्न पुरस्कारहरू जित्यो।
त्यो विश्वचर्चित, विश्वमा सबभन्दा बढी बिकेको, जसले रसियन क्रान्ति पनि गराए। अब कतिपयले आयुस सिंह ठकुरीलाई छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलको कविता अंश सापट लिएर गाली गरेको पनि देखियो। उनी परम सुन्दरी पत्नी पाएपछि आमासँग टाढा भए, आमालाई माया मारे, आमाको विषयमा चाहिँदा नचाहिँदा कुरा गरे, जुन सोच्न पनि सकिँदैन। आमा भनेको त त्यो महान जननी हुन् जसले 9 महिना कोखमा राखेर हामीलाई जन्म दिन्छन्। आमाले कहिले पनि सन्तानको कुबलो गर्दिनन्, चाहे सन्तानले जतिसुकै कुबलो चिताओस्, हाम्रो भनाइ नै छ।
एकदमै।
त्यसकारण आमाको आशीर्वाद लिन, पितृको आशीर्वाद लिन बाबु आयुस, बहिनी एलिजे, तपाईँहरूको प्राणप्रिय आमा, सासु आमा भने पनि आमै हो।
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला हामीमाझ यो देशका चर्चित समाजसेवी, त्यसै गरी एकदमै जल्दाबल्दा युवा नेता, समसामयिक विषयवस्तुमा जे छ त्यही ठ्याक्कै बोल्ने, कुनै पनि यताउता हिचकिचावट नगरी बोल्ने एकदम प्रष्ट वक्ता हुनुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अहिले अब हामी सिधै विषयवस्तुतिर प्रवेश गरौँ है। जुन एलिजे र आयुषीको विषयमा एउटा चाहिँ जुन आमाको सम्बन्धी त्यो रिलेटेड आछ नि, खास के छ भन्नुहोस् त? तपाईँ त ठ्याक्कै चाहिँ अब सामाजिक सञ्जालमा अपडेट नै हुनुहुन्छ।
मोस्ट ह्यान्डसम पर्सनको रूपमा, टिकटकरको रूपमा, टिकटकमा आफ्नो छुट्टै छवि कायम गरेका हाम्रा प्यारा भाइ आयुस सिंह ठकुरी, जसले पाकिस्तानी अद्भुत सुन्दरी, विलक्षण सुन्दरी
एलिजे
एलिजेसँग लगनगाँठो गाँसेका छन् र उनीहरूको जोडीलाई हामीले प्रेम जोडी, परेवा जोडी, चखेवा जोडी, मलेवा जोडी, मुना मदन जस्तो जोडी भन्यौँ। बहुत राम्रो छ। उनीहरूको दाम्पत्य जीवन पनि एकदम भव्य तरिकाले व्यतीत भइरहेछ। यही बिचमा आयुषले एउटा भव्य घर बनाए। हेर्दा कुनै यस बुढा नीलकण्ठमा आलिशान महल, जो रिमोटबाट गेट खुल्छ त्यस्तो सिसाको महल बनाएर आफ्नो सामाजिक सञ्जाल टिकटकमा पनि राखेर त्यो मेगा भाइरल भयो।
काठमाडौँमै घर
त्यसपछि उनी लाइभमा आउँदाखेरि
भन्नाले आयुषले टिकटकबाटै कमाएर आलिसान महल बनाइसक्नु भएको छ।
होइन, विवाद झिक्ने खिचातानी गर्नेहरूले त अनेक भन्छन्, कहाँ टिकटकबाट त्यत्रो पैसा आउँछ, यो कुन ब्ल्याक मनी हो, कुन स्रोतबाट आएको हो, के हो भनेर पनि भन्छन्। भन्नेको मुख टाल्न सकिँदैन। टिकटकमा त भर्खर बसेका हुन् र टिकटकमा उपद्रो गिफ्ट लिने गरी उनी दिनभरि पनि बस्दैनन्, कसरी सम्भव हुन्छ 4-5 करोड 6 करोडको घर गाडी किन्न भनेर पनि भन्छन्। भन्नेहरूको मुख टाल्न सकिँदैन। त म तपाईँलाई के भन्छु भने अब त्यो जब उनले सामाजिक सञ्जालमा त्यो फोटो राखे त्यसपछि विभिन्न क्रिया प्रतिक्रिया आउँछ, स्वाभाविक हो। न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त अवश्य पनि प्राप्त हुन्छ। त्यसपछि घटनाक्रम कसरी अगाडि बढ्छ भने आयुस सिंह ठकुरी र एलिजे आलिङ्गनबद्ध भएर अङ्गालोमा बाँधिएर लाइभ आउँछन्, यो सबैले जानेकै कुरा हो। र अस्ति भर्खर लाइभमा आउँदा कसैले कमेन्ट लेख्यो, तपाईँको आमा खै त, आमा भइदिया भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्नासाथ आयुषले जवाब तत्काल फर्काउँछन्, आमाको कुरा नगर्नु होला, आमासँग कुनै सरोकार छैन भनेर उनले के भन्छन् भने उनकी आमाले उनलाई वर्षौँ अगाडि एक्लै छोडेकी हुन् र एउटा जो घडेरी थियो जग्गा त्यो पनि बेचिन् र उनले अन्त्य विवाह गरिन् र अन्त विवाह गरिसकेपछि अर्को बच्चा पनि छ भनेर उनले भन्छन्।
यो आयुषले त्यसो लाइभबाटै भन्नुभयो।
अनि त्यसको क्रियाको प्रतिक्रियामा न्युटनको गतिको तेस्रो नियम भने जस्तै उनको आमा पनि लाइभमा आउँछिन्, रुँदै आउँछिन् र उनले भन्छिन्, बाबु तँलाई मैले 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेर जन्म दिएँ, तँलाई पढाएँ बढाएँ हुर्काएँ यत्रो बनाएँ, संसारले चिन्ने आयुस बनाएँ, आज त मलाई माया मार्दैछस्, त्यो घडेरीको प्रश्न राख्छस्, त्यो त मेरो माइतीसँगको सरकार हो, तँलाई मैले भनिरहनु पर्दैन, कुनै दिन म भन्छु, यसरी उनले भन्छिन्। र उनले आफूले अर्को विवाह नगरेको र बच्चा पनि अर्को नभएको ठोकुवा गर्छिन्। राम जाने
लाइभबाटै आयुषको आमाले त्यसो भन्नुहुन्छ।
लाइभबाटै तपाईँ हेर्न सक्नुहुन्छ, @नानु भन्ने उनको अकाउन्ट छ टिकटकमा, 13-14 हजारले हेरेका थिए। त्यसपछि सुरु हुन्छ फर्स्ट टाइम इन हिस्ट्री, अहिलेसम्म आयुस हाई हाई मात्रै भएका थिए, वाओ मात्रै भन्थे, अहिले गाली पनि गर्न थाले।
होइन, नेपालमा मात्र होइन, उहाँ त विश्वमा पनि कि टिकटक र त्यो जुन एउटा सञ्जाल हुन्छ नि, आयुषको नाम पनि त्यहाँ दर्ज भइसकेको जस्तो हो कि लगभग इन्टरनेसनल, किन तपाईँ पनि अनुभव छ।
होइन, त्यो त अब हामी नेपालबाट लाइभ होस्ट गर्नेहरू हाम्रो पनि नाम होला के होला, त्यो इन्टरनेसनली जान्छ, ठुलो कुरो भएन।
हजुर।
मैले तपाईँलाई के भनौँ भने जस्तो त्यसपछि फर्स्ट टाइम इन हिस्ट्री, हुन त उनी धेरै चम्किएको धेरै भएको छैन, उनलाई गाली पनि गर्न थाले। आयुस सिंह ठकुरी आमालाई त गर्छन् नै केही मान्छेले, यसपटक आमालाई भन्दा छोरालाई बढी गाली गरे, निष्ठुरी छोरा। एकातिर गिभिना मगरको ती भाइ जसले मातृ वियोग खप्न नसकेर, आमाको शोक खप्न नसकेर ममतामयी प्राण प्यारी आमाको सम्झनामा पासो लगाएर झुन्डिएर मर्छन्। अर्कोतिर यी निष्ठुरी छोरा जसले पैसा कमाए, आलिसान महल बनाए, जब उनले सुन्दरी पत्नी भेटे त्यसपछि उनले आमालाई बिर्से, आमाको डेराको बास छ, छोरा चाहिँ आलिसान महलमा सोफिस्टिकेटेड गाडीमा हिँड्छन्, यसरी मान्छेले भन्न थाले। एउटा निष्ठुरी छोरो, बैगुनी छोरो पनि भन्न थाले।
होइन, मैले अगाडि भर्खर बाइकमा आउँदै गर्दा एउटा चाहिँ भिडियोसहित मैले देखाएको थिएँ कि त्यसमा कमेन्ट आयुषप्रति मान्छे यति नकारात्मक भइसकेको छ कि पुरै आमाप्रति आमाको माया यसरी हुर्काएर बढाएर यो अवस्थामा पुर्याउँदाखेरि पनि आमालाई सम्मान गर्नु पर्थ्यो भनेर सामाजिक सञ्जालमा थुप्रै त्यस्तो कमेन्टहरू आइराखेको छ कि।
होइन, त्यसो त कुलबहादुरजी तपाईँलाई म स्पष्ट भन्छु, यसमा अलिकति माओली पक्षको पनि सकुनी रोल हो कि भनेर कतिपय मान्छेले भनिरहेका छन्, किनभने मामाले पनि ओभर स्मार्ट भएको यो सम्बन्धलाई अलिकति तलमाथि गर्नको निम्ति योगदान गरेको भन्ने टाइपको कुरो चाहिँ उनको आमाले पनि गरेको छ, आयुस सिंह ठकुरीको आमा। त्यसो त आयुस सिंह ठकुरीको जिन्दगी र उनको आमाको जिन्दगी आदिमय बन्यो। जस्तो उनको बाबा द्वन्द्वको मैदानमा वीरगति प्राप्त गर्ने सिपाही मानिन्छन्।
द्वन्द्वको बेला, 10 वर्ष जनयुद्धको बेला।
द्वन्द्वको बेला उनी जनयोद्धा त थिएनन्, उतापट्टि राज्यको तर्फबाट सायद सिपाही पुलिस थिए कि या आर्मी थिए, I don't know, जे होस् एउटा कुनै बर्दिवाल थिए र उनी त्यहाँ शहादत प्राप्त गर्छन्, ढल्छन्। त्यसपछि अछामको साफे बगरबाट हुर्काउँदै पढाउँदै बढाउँदै बुढा नीलकण्ठ ल्याएर पढाएँ, ए लेभल गराएँ, 9 क्लासमा हुँदै बुलेट बाइक किनिदिएँ। कसैले त्यस्तो गर्छ? ऋण खोजेर मैले सर्वस्व लुटाएँ, आज त्यसको परिणाम मैले के पाएँ भनेर उनको आमा रोइरहेकी छिन्। खैर, आमाको महिमा अपरम्पार, आमा भनेको महान हुन्छन्। अङ्ग्रेजीमा मदर, हिन्दीमा मा, अब नेपालीमा आमा, संस्कृतमा जननी, मा पनि भन्छन् हैन। अब म्याक्सिम गोर्कीले त आमाको विषयमा एउटा उपन्यासै लेख्नु भएको छ, मदर।
त्यो त विश्वचर्चित भयो, विभिन्न पुरस्कारहरू जित्यो।
त्यो विश्वचर्चित, विश्वमा सबभन्दा बढी बिकेको, जसले रसियन क्रान्ति पनि गरायो, अक्टोबर क्रान्ति पनि भनिन्छ सन् 1917 को। तपाईँलाई एउटा कुरो भनौँ कि यत्तिकै यो भनाइ लोकप्रिय भएको छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। वास्तवमा भन्ने हो भने
होइन कि आयुषले साँच्चीकै आमालाई त्यसो गरेका हुन् त? तपाईँलाई के लाग्छ भन्नु त? आफूको जुन उहाँको लाइभ हेरिसकेपछि, प्रतिक्रियाहरू हेरिसकेपछि के लाग्छ?
होइन, लफडा छ, केही न केही तनाव छ। अब कतिपयले आयुस सिंह ठकुरीलाई छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलको कविता अंश सापट लिएर गाली गरेको पनि देखियो। उनी परम सुन्दरी पत्नी पाएपछि आमासँग टाढा भए, आमालाई माया मारे, आमाको विषयमा चाहिँदा नचाहिँदा कुरा गरे, जुन सोच्न पनि सकिँदैन। आमा भनेको त त्यो महान जननी हुन् जसले 9 महिना कोखमा राखेर हामीलाई जन्म दिन्छन्। आमाले कहिले पनि सन्तानको कुभलो गर्दिनन्, चाहे सन्तानले जतिसुकै कुभलो चिताओस्, हाम्रो भनाइ नै छ।
एकदमै
त्यसकारण आमाको आशीर्वाद लिन, पितृको आशीर्वाद लिन बाबु आयुस, बहिनी एलिजे, तपाईँहरूको प्राणप्रिय आमा, सासु आमा भने पनि आमै हो।
आमा नै हो,
उनी उर्दू बोल्छिन्, एलिजे जमालको नेपाली बुझ्छिन् तर उर्दू बोल्छिन्।
तर नेपाली बुझ्नुहुन्छ उहाँले।
केही छैन, मनको भाव त छँदैछ। आमाको सेवा गर्नु, त्यो विशाल बङ्गलामा आमा अटाउनु पर्छ, आमाको चरण कमल स्पर्श गरे हुन्छ, ढोगे हुन्छ, माफी मागे हुन्छ, ठुलो कुरो होइन। हुन त कतिपयले उनको आमालाई पनि एकदम खेलाडी, अब इभेन्ट आयोजना गर्ने नाउँमा मिस नेपाल बनाइदिन्छु भनेर पैसा उठ्ती पुट्ती गर्दा थुनिएको भनेर यसरी पनि कमेन्टहरू कुदाएको मैले देखेँ। I don't know, मलाई धेरै कुराहरू थाहा छैन, जेसुकै होस् हो मात्र आमा, यस मदर एन्ड सनको रिलेसनसिपको कुरा हो।
अहिले मात्रै आयुस र आमाको सवाल भयो भने चाहिँ आमा र छोराको एकदमै
हेर्नुहोस्, एउटा कुरा के छ भने त्यो मरेर जाने बुवाको पनि पितृको पनि आशीर्वाद लाग्छ आयुषलाई। भोलि आमाले मरेर गइसकेपछि आशीर्वाद दिनुपर्छ, अथवा आमाको सेवा गर्नेहरूको कस्तो फलिफाप भएको छ। पैसा भने त हातको मैल हो, आज छ भोलि नहुन सक्छ, तर आमाको ममता हमेसा रहन्छ।
आज छ भोलि छैन।
ममतामयी आमालाई मिस गर्नु हुँदैन। आमासँग बस्दाको आनन्द छुट्टै हुन्छ। हुन त उनीहरूको प्राइभेसी पनि हो, हामीलाई यस विषयमा धेरै बोल्नु पनि थिएन, तर हामी बोल्न किन बाध्य भयौँ भने उनीहरू खुद लाइभमा आयो नि त, उनीहरूले यो कुरा राखे, उनीहरूले
हो, किनकि उहाँहरूले नै प्रतिक्रिया दिइसकेपछि त त्यो बहस त हुन्छ नै समाजमा।
यस होइन। अहिले कतिपय इस्युहरू चाहिँ सोसियल मिडियामा नआउँदा पनि हुन्थ्यो, आइरहेछ कि। जस्तो हिमेश मेघाको पनि ठुलो स्क्यान्डल आयो। हिमेश मेरो प्यारो भाइ, मेघा बहिनी, उनीहरूले विवाह गरे। फ्रम the very beginning म उनीहरूलाई जान्दछु, क्रिएटिभ जोडी हो, युट्युबरको रूपमा खुब जमेका थिए। बिचमा उनीहरूको अनमन भयो, तनाव भयो, लफडा भयो, हाहाकार गरेर मेघा लाइभमा आइन्, अहिले फेरि मिले, प्याचअप गरे भन्ने कुरा सुनि। बच्चाको लाइफ मिल्नु जरुरी थियो। अब यता राधिका राउतको तपाईँले टिकटक हेर्नुभयो भने हेरि नसक्नु छ। वास्तवमा सौता सिरियल बनाउँथिन्, उनले दुःख पाएकी थिइन्, उनीमाथि सौता हालेको कुरा पनि गर्थिन् र उनी वास्तविक जीवनमा पनि धेरै दुखी थिइन्। योभन्दा अगाडि पनि डिप्रेसनको शिकार भएर उनले पोइजन लिएको रहेछन्। विष खाएपछि उनी काठमाडौँ मेडिकल कलेज केएमसीमा पनि उपचार गरिन्। हिजो त तपाईँले राधिका राउत भनेर यदि तपाईँ टिकटक खोज्नुहुन्छ भने बाफ रे बाफ, त्यो टाउको ठोक्क्याउने, सिसा फुटाउन खोज्ने लाइभमा, अनि त्यसपछि लाइभ पनि ब्यान्ड भएछ, भिडियो पनि हालेका छन्।
टिकटक लाइभमै
भन्नाले अहिले यो जो देखिएको छ सामाजिक सञ्जाल, खास गरी भन्ने हो भने राधिका राउतको अब छोरी आएर आमा हामी तपाईँलाई कहाँ छोड्छौँ र तपाईँलाई माया गर्छौँ भनेका छन्। उनले चाहिँ सन्तानले पनि मलाई छोड्यो भनेर त्यस्तो म्यासेज दिन खोजेकी थिइन्। खैर, हामी आयुस सिंह ठकुरी र एलिजेको कुरा गर्छौँ। मैले डे वानदेखि नै जतिखेर यो कन्ट्रोभर्सीमा आयो यी कुराहरू, आजभन्दा 2 वर्ष अगाडिदेखि नै आयुस सिंह ठकुरी र एलिजेको विषयमा बोलेको। त्यतिखेर उनीहरू जस्ट प्रेममा थिए। मैले भनेको थिएँ प्रेमको कुनै जाति हुँदैन, भाषा हुँदैन, वर्ण हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि यो अन्तर्देशीय हुन्छ।
त्यो निकै भाइरल भएको थियो। तपाईँ बोलिसकेपछि झन् त्यसले चाहिँ राष्ट्रिय रूपमा चाहिँ चर्चा पाएको थियो कि त्यति बेला चाहिँ।
हो प्रेम भनेको प्रेम हो। यो मुटुदेखि मुटुसम्म, मनदेखि मनसम्म सम्प्रेषित हुने भावनाको स्पन्दन हो भनेर मैले भनेको थिएँ। र उनीहरूले अन्तर्जातीय अन्तर्देशीय विवाह गरे।
र यो स्वाभाविक रूपमा यो विवाह सफल हुनुपर्छ। कतिपय यस्ता अन्तर्जातीय अन्तर्देशीय विवाहहरू सफल नभएका दुखान्त उदाहरणहरू पनि छन्। ट्रेजेडिक मोमेन्टमा पनि पुग्छ यस्तो विवाह, यस्तो नहोस् भनेर हामीले भनिरहेका छौँ। दुबईमा पनि उनीहरूले सेटल गरेका छन् र यतापट्टि उनीहरूले एउटा कपडाको कलेक्सन पनि खोलेका छन्। Many many congratulation. तर एउटा कुरा के छ भने
तपाईँ ठ्याक्कै सल्लाह सुझावको रूपमा चाहिँ आयुस एलिजेलाई चाहिँ जुन यो भिडियो त हेर्नुहुन्छ उहाँहरूले होइन,
म I would like to request you please Elize and आयुस, तपाईँहरू बुझ्नुहोस्, please try to understand me. तपाईँहरूले आमाको आशीर्वाद लिनुपर्छ, माया लिनुपर्छ। हेर्नुहोस् त, अस्तिसम्म आयुस सिंह ठकुरीको त्यो 20 वर्षको बाबुको चमत्कार देख्दा मान्छेहरू वाओ भन्थे, 99% पोजिटिभ कमेन्ट थियो।
एकदम
अब हामी पो नेगेटिभ पोजिटिभ सबै सहन्छौँ। एउटा सेलिब्रिटी स्टारडम बनाएका थिए, तर आज तपाईँलाई 50% किन नेगेटिभ कमेन्टहरू आइरहेका छन्? यस विषयमा तपाईँले विचार गर्नुहोला। You have to be consider. म यो भन्छु। र उनीहरूले आमासँग मिलेर जानुपर्छ। यो घर झगडा लफडा तनाव यो छोडिदिनुपर्छ। आमा छोरा मिल्नु नै जाति हुन्छ र आमालाई जति सक्दो आमाको अगाडि निहुरिँदा राम्रै हुन्छ, आमाको आशीर्वाद दिनुपर्छ। म यही भन्छु।
अलिकति यसमा जोडौँ कि साँच्चीकै जुन लाइभमा आएको दृश्यहरू छ नि, जुन साँच्चीकै रियालिटीमा त्यो हो, आमालाई साँच्चीकै उहाँहरूले चाहिँ जुन किसिमको व्यवहार आमाको रूपमा गर्नुपर्थ्यो नि, उहाँहरूले गर्नुभएको छैन भने चाहिँ यो त एकदमै घिनलाग्दो हरकत होइन र यो। यदि सत्य हो भने अहिले पनि अब जस्तै लाइभमा आएर आमाले पनि सबै कुरा सत्य नै बोल्नु भएको छ भन्ने के छ र, अब आयुषले पनि अब सबै कुरा सत्य नै बोल्नु भएको छ भन्ने के छ र होइन?
त्यही त, यो चाहिँ एउटा अचम्मकै कुरा हो।
तैपनि
वास्तवमा भन्ने हो भने यस्तो नहोस् भनेर हामी चाहन्छौँ र आमाको अगाडि झुक्नै पर्छ। बुवा र आमा भनेको अमूल्य सम्पत्ति, अमूल्य निधि हो। वास्तवमा हामीले ढोगभेट गर्ने, सम्मान गर्ने, आदर गर्ने, भगवान मान्ने भनेको बुवा आमालाई नै हो। बुवा त उहाँले उहिले घुमाउनु भयो कठै बरा बिचरा, तर आमा त हुनुहुन्छ नि। आमाले बुवाको पनि माया दिनुभएको थियो, कसरी +2 गराउनु भयो त्यसको पनि कथा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि झुकेर सानो हुँदैन। आमा र छोराको अन्डरस्ट्यान्डिङ हुनुपर्छ आमासँग, अरू हो र भने आफूलाई जन्म दिने।
त्यो पनि आमासँग होइन,
त्यस कारणले अब उनको आमाले अन्त विवाह गरिन् गरिनन्, सन्तान जन्माई जन्माइनन्,
गरे पनि आमा त आमा नै हो नि
यस एब्सोल्युटली करेक्ट। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई रबर ब्यान्ड जस्तो हामी तन्काउन चाहँदैनथ्यौँ, तर मिडियामा आयो।
होइन?
मिडियामा आइसकेपछि हामीले सर्टेन प्रतिक्रिया राख्न सक्छौँ
त्यो आमासँग उहाँ झुक्नुपर्छ, आमालाई सम्मान गर्नुपर्छ उहाँले, उहाँको भलो हुन्छ त्यति गरेपछि।
होइन? सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, झोक्दा पनि राम्रो हुन्छ मजाले।
जस्तै भनिन्छ नि पुण्य सर, बरु बुवा नहुँदा चाहिँ टुरो भइँदैन अरे क्या, आमा नहुँदा चाहिँ टुरो हुन्छ अरे क्या मान्छे वास्तवमा।
ए बाबा, तपाईँ यो धरतीमा त्यसकारण हुनुहुन्छ किनकि तपाईँको आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो।
हो,
तपाईँ निरञ्जन निराकार शून्यबाट खसेको त होइन नि। तपाईँलाई भगवान्ले कुनै विशेष रूपमा कमलको फुलमा फक्राएर जन्माएको त होइन, तपाईँ जन्मिएको आमाको कोखबाट हो।
आमाकै।
त्यस कारणले गर्दाखेरि तपाईँ जे भए पनि आमा भनेको सर्वस्व हो, धरती हो, जननी हुन्। उनले जन्म दिइन्, कति दुःख खपिन्, कति पीडा खपिन्। कठै भएर एउटी आमा कहिले दिदी हुन्छ, कहिले बहिनी हुन्छ, कहिले सासू हुन्छ, कहिले बुहारी हुन्छ, हजार दायित्वहरू उसले पुरा गर्नुपर्छ, कैयौँ पीडाहरू खप्नुपर्छ। त्यस कारणले गर्दाखेरि आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेषनागले पनि आमाको महानताको वर्णन गर्न सक्दैनन्।
Thank you sir.
धेरै धेरै धन्यवाद।